I'm back.
तपाईँहरूलाई पैसा दिनु परेन नि।
कहिले आइहाल्यो भन्दैन, किन भन्दैन भन त आज। नमस्ते आन्टी, तपाईँलाई आफू गाडी हेरेर कुदाऊ है, फेरि लड्ला नि, एक्सिडेन्ट होला।
बुद्धिको हल्का हुन्छ।
Hello everyone, it's me Sabnam Rai. Welcome back to my channel. र गाइस, आज चाहिँ मैले एकदमै नयाँ ठाउँमा मेरो भ्लग सुरु गरिरहेको छु। अन्त म चाहिँ कहाँ बसेर चाहिँ मेरो भ्लग सुरु गरिरहेको छु भन्दाखेरि चाहिँ म चाहिँ आएको छु मेरो एकदमै दोस्त, मेरो दोस्त, हेलो दोस्त, यता आउनु। म तपाईँहरूलाई पहिला मेरो दोस्त देखाउँछु अनि भन्छु है। तर के भन्नु न, अब तपाईँहरू त आम्मामा कति बाठो हुनुहुन्छ, थम्बनेल अनि टाइटलहरू त याद त पाइसक्छ होइन, थम्बनेलमा त अब तिमी हुन्छै हुन्छ। आउनुहोस् मेरो दोस्त, यहाँ आउनुहोस्। 3, 2, 1, go. Yeah! Welcome back to my channel. यहाँ आउनु। ऊ चाहिँ हो मेरो एकदमै दोस्ताना होइन, हामी चाहिँ एकदम हाइट पनि सेम, डाइट पनि सेम। डाइट त होइन है, डाइट त होइन होइन, हाइट भाइब सबै सेम छ होइन हामी दुईजनाको चाहिँ। अन्त साथीहरू हेर्नु, उसको चाहिँ अब धेरै बिजी हुन्छ, बिजनेस हो भनौँ होइन, अब त्यही त हो, पैसा कमाउने मान्छेहरू। म मात्रै हो बेकामे भनेको चाहिँ हो, भन्नुभएको छ नि फेरि तपाईँहरू सिरियस लिन्छ। यो भ्लग बनाउनु जस्तो साह्रो त झन् केही छैन, त्यो पनि डेली भ्लग। एकछिन लो साँच्ची भनेको कि खानुको पनि टुङ्गो पाउँदैन। म हिजो राति घर आइपुगेर पनि होइन, अब डिनरमा के खानुपर्ने, कसो खानु, आफ्नो डाइट पनि फेरि हेर्नुपर्ने, यता जिम पनि जानुपर्ने, के के चाहिँ गर्नुपर्ने हो, घरमा पनि त हेर्नु पऱ्यो। अन्त आज चाहिँ उसलाई फाइनली मैले धेरै महिना भयो,
महिना भएको छैन होला।
सिड्डे महिना भयो भएन थाहा छैन, काउन्ट गर्नुपर्ने हुन्छ। आज चाहिँ मैले एकदम उसलाई भेटेको छु होइन, आज चाहिँ उसको घरमा पनि म आइपुगेको छु। अन्त हामी चाहिँ क्या रिल्स बनाउने हो, रिल्स।
त्यही भएर चाहिँ लुगा लगाएको।
त्यही भएर चाहिँ लुगा लगाएको होइन। म चाहिँ एकदम घरकै लुगामा आएको थिएँ होइन, अब आफूलाई कम्फर्टेबल हुन्छ, यस्तो बेसी गरम छ, त्यही भएर चाहिँ म घरको लुगामा आएको थिएँ।
गरम भएर मर्नु भइसक्यो।
अन्त यस्तो कुर्ती सुर्ती लगाएको होइन, अब म रिल्स बनाउँछु। अनि त्यो रिल्स चाहिँ तपाईँहरूले गएर चाहिँ इन्स्टाग्राममा हेर्नुपर्ने हुन्छ। उसको चाहिँ थापा रोजिला, मेरो चाहिँ शबनम राई। ओके ल, हामी रिल्स बनाइहाल्छौँ ल पहिला।
अहिले भेटौँ ल।
ल, हामीहरूले चाहिँ रिल्स बनायो होइन, अन्त मैले चाहिँ बाहिरै बनाऊँ भनेको नि त, यस्तो पानी पर्छ फेरि होइन, अघि पानी पर्छ फेरि अहिले चाहिँ घाम लाग्छ। रिल्स बनाइसकेर चाहिँ रिस पो उठ्छ हौ, नभए त यहीँ छेउमै थियो नि त के, यस्तो राम्रो ठाउँ, कस्तो रिस उठ्छ हौ भयो हौ। अन्त मेरो चाहिँ मेरो लुगा देखाइदिउ त अलिकति यहाँनिर।
झन्डै मऱ्यो कसम।
डल्लै। आजको मेरो आउटफिट चाहिँ यस्तो थियो होइन। गर्दै हामी चाहिँ नाचेको, तर हामी चाहिँ अलिक अर्कै ठाउँ जाने, त्यही भएर चाहिँ लुगा फेरेर घरको लुगामा जाने ल। ल साथीहरू, म चाहिँ अब रोजिला घरबाट निस्केको होइन, यहाँ छाता खोल्दैछु फेरि। अन्त के भन्छ, रोजिलाले चाहिँ अब मलाई उसको कहाँ लाने तिम्रो?
मेरो गाउँ।
उसको गाउँ घुमाउनु लाने अरे मलाई।
आयो नि एउटा अङ्कल नि।
ए, गाडी पनि रोक्नु पर्ने। अन्त उसको घर छेउमा चाहिँ त्यो के अरे खोला छ नि त अलिकति, अन्त यसो खुट्टाहरू छोपौँ न भनेर। यस्तो बेसी गरम छ, ल जाउँ हिँड त। अन्त यहाँ त के हो, टाटाहरू राखिरहेको छ त।
गाडीहरू हुन्छ नि।
हँ? यहाँ हेर्नु, हामी आफ्नो असलियतमा आइहाल्यो। अघि त आमामा कुर्ती सुर्ती लगाएर मजाको झललल भएर चाहिँ मजाले भिडियो गरिरहेको थियो होइन, तर अहिले चाहिँ असलियत हेर्नु त, यी कस्तो दामी। अन्त साथीहरू, गरममा चाहिँ नक्कल त नपारौँ होला, अब अलिक हिँड्नुपर्छ। खोलाको साउन्ड आउँदैछ, म बोलेको सुन्दैन होला, खुट्टा भिजाउँछु है म। ए हेर है, अब के अरे गर त, कस्तो दामी है। यहीँ भयो त अन्त, खोला त यहीँ पकाइ खाइ गर्दा पनि हुने रहेछ त। अँ, राम्रो रहेछ त अन्त।
उही बढ्छ नि त, डर लाग्छ मलाई।
यो खोला बढ्छ? ए अँ, हेर्नु त गाइस, कस्तो दामी नि, क्या शीतल भइदियो। चप्पल चाहिँ नबगाओस्। Hello, bye bye. बाई। गाडी हेरेर कुदाऊ है, फेरि लड्ला नि, एक्सिडेन्ट होला। यता स्कुटी कुदाएको अरे कि, यता पो हेर्छ अब, त्यहाँ एक्सिडेन्ट हुँदैन अन्त। बाटो हेरेर कुदाउनु पऱ्यो नि।
जिन्दगी लामो छ भाइ।
के अरे?
जिन्दगी लामो छ भाइ।
यहाँ न कस्तो शीतल भयो ए। वा, यो खोला चाहिँ बढ्छ अरे कि, नभए त यहीँ यसो सेक्वा सेक्वा बनाएर खाँदा पनि भइहाल्छ। म त मासु सासु ल्याएर बन्दोबस्त गरिहाल्छु, फेरि सेटिङ भइहाल्छ नि। अहिले होइन नि, मासु चाहियो भने म सेटिङ हानिदिइहाल्छु नि।
चप्पल लाउनु चाहिँ यतिको फाइदा छ है, अब पानीमा डुबाउँदा पनि भयो होइन। आधी बाटो त उसले गाडी रोकिहाल्यो होइन, आफन्तहरू रहेछ, चिनाजाना रहेछ होइन। तर हामी मेन ठाउँमा चाहिँ पुगेको छैन। हामी चाहिँ कहाँ जाँदैछौँ भनेर मैले भनेको छैन नि त। अब थाहा रोजिलाको गाउँ चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ चारमेल अरे, चारमेल हो। अन्त अब बाटो चाहिँ यस्तै छ हो, सङ्घर्ष चाहिँ गर्नै पर्छ। आजकल भोलि चाहिँ त्यही हो, म त फेरि पनि भनिरहेको छु, हिजोको भ्लगतिर पनि भनिरहेको थिएँ, खालि हिँडेकै मात्रै लु, साँच्ची भनेको एक्सर्साइज चाहिँ जोर भइरहेछ, खालि हिँड्नै मात्रै पर्दैछ होइन। तर केही छैन, म त मनपर्छ। कस्तो शीतल भयो यार। यस ब्रो, यो हो नि त खास पारा चाहिँ। अब चाहिँ आयो नि त बस्ती।
Welcome Shabnam भन्दैछ।
Welcome back. उनीहरू अब यो गाडी देखाउन कत्रो जाउँदैछ भनेर ल, मेरो भ्युवर्सहरूलाई देखाउँछु ल गाडी हेर्नु ल। ट्यान ट्यान 3 2 1 गो। आम्मामामा, यहाँ हेर्नु त अब कत्रो कत्रो गाडी। के हो, सिधै आउँछ र हौ। यहाँ पनि रहेछ बस पनि। अर्को पनि रोकिहाल्यो अब ठाउँको ठाउँमा।
दुईजना मात्रै छ होइन?
ठाउँको ठाउँमा यहाँ गाडी रोक्यो। काखमा बसेर जाँदा हुँदैन।
ल जाऊ ल भाइ ल।
एउटा चाहिँ अलिक मिस भयो गाडी गएको। बिचरा ठाउँ छैन अरे कि, ठाउँ छैन अरे कि।
होइन, रोक्नु त रोकिदिएको बिचराले कि दुईजना छ अब रिजर्भ होला नि त कि
होइन हौ, म चाहिँ काखमा बसेर जान्छु।
रिजर्भ होला नि त, लाँदैन।
तर कति ला अब कहाँ जानु? यहाँ उभिनु। अन्त बाटो यहाँनिर हिलो हेर्नु न, हिलो हिलो। आची औ पर्ख है मलाई।
अघि क्या झुम्का सुम्का भाइले मलाई कस्तो कराएको नि।
होइन हौ, के भन्छ, हामी चाहिँ अघि रिल्स बनाउँदाखेरि ला हेर्नु, खै बोल्नु पनि दिँदैन, अब के गर्नु उता ए बोलेमा त डरले।
गाडी आयो।
हो गाडी आयो भने चाहिँ स्पिड कुदिहाल्नु पर्दो रहेछ होइन हौ।
रोड सानो छ नि त।
हामी चाहिँ अघि रिल्स बनाउँदाखेरि चाहिँ त्यो कुर्ता सुर्ता लगाएर झुम्काहरू लगाइरहेको थियो नि त। अन्त रोजिलाको चाहिँ गाउँकै दाजुको गाडी आयो नि त, भाइ अरे आयो कि अलिक छिटो कुरा पनि गर्नु हुँदैन हौ। आयो नि त कि। अन्त रोजिलालाई चाहिँ भन्यो अरे कि के हो तिमीहरू झुम्का सुम्का लगाएर के हो भन्यो अरे हो। के भन्यो अरे लु भन त अरू।
झुम्का सुम्का लाएर के हो त्यो फ्यालेले।
ए अँ हो, त्यो भन्नु न आएको मलाई चाहिँ त्यो फ्यालेले भन्ने। अब एकछिन बम्बीसँग है साथी, बम्बीसँग चौतारी अरे यस्तो ठाउँहरूमा हामी बस्यौँ न।
चौतारीमा बसिदेऊ ल माया। म पनि चौतारामै जन्मेको नि, चौतारामा जन्मेको म।
चौतारीको के अरे ए धुलो धुलो रहेछ साथी, आए मजाले एकछिन
सानोमा मलाई जिस्काउने नाम छ तर म
के हो तर भन्दैनौ।
भन्दिनँ।
ल है च्याङ्बा, म चाहिँ चौतारीमा तिमीलाई पर्खेर बसेको छु है, तिमी चाहिँ आउँछ कि आउँदैनौ?
ओइ च्याङ्बा, आमालाई भनिदिनु ल।
फेरि भन त,
भन्दिनँ।
मलाई अलिक टाढोबाट देखाउ त, मलाई कस्तो देखिरहेको छ, मेरो भ्युवर्सहरूलाई देखाइदिनु न। खास अवस्था चाहिँ यस्तो हो, अब भिडियो कल त यहाँ मात्रै देख्छ, अवस्था चाहिँ यो हो, यहाँ हिलो लागेर केही छैन।
बसन्तारन।
हो अन्त त्यो यति यतिको मेरी लगाएर आएको भए त अन्त
ए नलगा बेस्ट, मैले भने होइन तिमीलाई नलगाऊ भनेर।
ल साथीहरू, हामी चाहिँ चारमेलमा गएको खास चाहिँ होइन, घुम्दा घुम्दै हामी रोडेथाङ आइपुग्यो होइन। यो ठाउँमा चाहिँ मलाई घरिघरि ल्याएको ल्याएको गर्दैछ होइन। यो ऊपर यहाँ ब्रिज देख्दैछ नि, यो ब्रिजदेखि चाहिँ हामी यता लेफ्ट भएर चाहिँ त्यो एडभेन्चर मेरो भ्लग छ नि त्यो हो होइन। त्यही भएर त्यो ब्रिजबाट चाहिँ हामी सिधै सिधै आएको। अस्ति चाहिँ त्यो फल्सको लागि चाहिँ उता राइटबाट हामी उता गएको होइन। अब चाहिँ हामी सिधै सिधै ब्रिजबाट यता आएको चाहिँ अन्त यहाँनिर चाहिँ हामी यहाँ आइपुगेको छ होइन। यहाँनिर चाहिँ हामी के गर्नु आएको भन्दा चाहिँ सुक्ती खानु आएको होइन। अन्त यहाँ हेर्नु न, फोटो खिचिदिउँ ल। हामीले चाहिँ यहाँनिर सुक्ती अर्डर गरिहाल्यो होइन। अन्त उसले चाहिँ मोमो पनि खान्छ अरे। यहाँ कति राम्रो चल्दो रहेछ तर हामी कुन चाहिँ क्यान्टिनमा आएको यो सोक्तेन अरे, सोक्तेन क्यान्टिन, सोक्तेन क्यान्टिन। यहाँ चाहिँ यस्तो छ, यो पपकर्न चाहिँ खोलिहालेछ फेरि। आज चाहिँ
को कसको रिसहरू गरेर को कसलाई रिस उठे के अरे, को कसलाई सम्झिँदै यसरी आया झन्डै भाँचेन।
रिस्का आफू बुद्धिका अर्का भन्ने हुन्छ नि।
बुद्धिका हल्का भन्छ नि मामहरूले, त्यस्तै हो।
के भन्छ, मेरो त आज त कति पनि छैन, यस्तो बेसी गरम भएको यस्तो। यहाँ तर अलिकति झन् शीतल है।
परभन्दा त होइन, यस्तो पनि भयो, टाइम पनि शीतल हुने फर्क्यो नि त शीतल।
यहाँ फेरि कति बेसी मान्छे आउनु हुँदो रहेछ भित्र, कति प्याक छ। अन्त अझै बाहिर पनि ठाउँ रहेछ कि, तर के गर्नु भन्नु त, मान्छे रहेछ।
हामीलाई बाहिरबाट ढुक्कै हुन्थ्यो है, दुईजना मजाले भ्यू हेर्दै खानुहुन्थ्यो नि।
दामी पनि है। कस्तो दामी थियो है। कैसा लगा तुमको इधर आके? हामी त कहाँ जाने मान्छे त यहाँ त।
बहुत सुकुन मिला है, तर सुकुनको जग्गा जानु मन थियो नि अझ। जान्छु, जान्छु, जान्छु।
हामी चाहिँ घरि घरि के हुन्छ, घरि पुरा पानी पर्छ, घरि घाम लाग्छ, के हो है?
आज कस्तो दामी लोकेसनमा हुन्थ्यो होला हाम्रो जे।
अँ, देखेन भने कस्तो दामी देख्थ्यो है फल्समा। तर पनि केही छैन, दोबारा फेरि गर्दा हुँदैन।
केही हुँदैन। प्लान गर्नु हुँदैन ल अब।
हामी तर साँच्चै त कहिले प्लान नगरी हुन्छ कि, त्यही राम्रो हुन्छ पो त फेरि है।
मेरो फेरि प्लान कहिले सक्सेस हुँदैन।
यो मान्छेको चाहिँ हुँदैन है, यो मान्छेको चाहिँ कहिले।
अब के गर्नु त, भएन त म के गर्नु?
ल, यो हाम्रो सुक्टी टेस्ट गर। थापा रोजिला, थापा रोजिला। यसो प्रेहरू गरेर खाऊ है। अच्छा नहीं है, क्या हुआ?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
अच्छा ही है, इतना अच्छा भी नहीं है।
ठिकै ठिकै के।
ऐसा ऐसा वाला है।
मोमो आएपछि त खुसी पो हुँदैछ त। हौ, मोमो आएपछि त खुसी हुँदो रहेछ त।
मन पर्दैन मलाई।
ल, टेस्ट गर।
मा तातो छ, कसरी?
के के गर्छ हौ यहाँ त, छ्या।
तर्सेर बसिसक्यो त।
ग्यारेज रहेछ नि त यहाँ, त्यही भएर है। आम्मामामामा, यसको थोप्रा हेर न। रजतलाई अस्ति नि मैले तातो तातो मोमो गाउँमै खाऊ भनेको कि, के गर्नु गर्नुभएछ बिचरालाई। यो पपकर्न भनेको पपकर्नै हो होइन। हामी चाहिँ यहाँ बसेको खायो कि, तर के भयो भने साह्रो डिस्टर्ब।
खाएर सक्यौँ अब चाहिँ हामी।
डिस्टर्ब हुँदो रहेछ हौ पुरा।
ऊ यहाँ तिमीलाई बोलाउँदैछ, ऊ यहाँनिर आमा आमा।
आमा आउँदा।
तिमीलाई बोलाएको बोलाएको छ नि त अघिदेखि छेउमा। कस्तो तर्स्यो ल त्यो, के अरे, के चेक गर्दा पो।
यहाँनिर नि।
त्यहाँबाट।
अनेस्ट भन्दाखेरि सुक्टी चाहिँ अब ठिकैको लाग्यो हो।
मोमो चाहिँ?
मोमो चाहिँ दामी थियो अरे, उसले भनेको।
मैले भनेको।
उसको मुख उसको हो।
ल जाउँ।
हामी चाहिँ अर्को ठाउँमा आएको कि, कति रहेछ यहाँ त बस्ने ठाउँ है, जग्गा पनि ठुलो रहेछ नि त। यहाँबाट भ्यू देख्दो रहेछ। अघि पर त हामीले सुक्टी बजाइहाल्यो, उसले मोमो बजाइहाल्यो। ल, तिमी के अरे सोधेर हौ। अन्त के भन्छ, यहाँनिर चाहिँ पर चाहिँ अलिकति ठाउँ उयो रहेछ नि त, बेसी भिड रहेछ होइन। अन्त यहाँनिर चाहिँ अब ठाउँ चाहिँ धेरै रहेछ होइन, मान्छे पनि छ, तर यहाँ चाहिँ अझै ठुलो प्लेस रहेछ नि त, त्यही भएर चाहिँ अब हामी यहाँ बस्ने। पर अलिकति मिलेन त्यो बाहिरबाट चाहिँ त्यो के अरे त्यो ग्यारेज टङ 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 गर्दाखेरि चाहिँ त्यो क्या, त्यो टाउकोमै के ठोकेको जस्तो हुँदो रहेछ। अन्त अब हेरौँ यहाँ के पाउँछ होइन, यसो आएर खाऊँ न, के छ र। यहाँ छ सलाद, यहाँ त के हो यो बिर्तामा। यहाँ चाहिँ फेरि पनि यो सुक्टी, उसलाई चाहिँ फेरि खोर्सानी कम्ती भयो अरे। यहाँ मेरो भ्लग हेर्दैछ, यत्तिको चाहिँ भ्लग हेर्नु पऱ्यो नि है। अब यो भ्यू हेर्दै खानु रहेछ। यत्तिको साथीको उयो भ्लग हेऱ्यो भने भयो भने है। यति छ भने कि उयो हालेर मसला हालेर। ल, हामीले चाहिँ खायौँ, पियौँ, रमाइलो गऱ्यौँ। हामी दुईजनाको गफ चाहिँ यस्तो बेसी कि यो मान्छे चाहिँ बोलिसकेपछि आमामा, रात परिसक्यो, घर जाउँ न भन्छु कि आमा, एकछिन हो, एकछिन हो।
गफ भन्नु साथीभाइ बल्ल बल्ल भेट्छ नि त, गफ हुँदैन, लामो गफ गर्नु पऱ्यो नि
हामी चाहिँ अहिले ब्रिजमा हिँड्दैछौँ, ब्रिजमा। यो ब्रिज तर म हिँडेकै थिइनँ है यसरी। आज त्यो पनि मेरो ख्वाइस पुरा भयो। यहाँ मुनि चाहिँ खोला छ, खोला।
मैले तिम्रो ख्वाइस पुरा गरिदिएँ।
गरिदियो होइन?
बिस्तारै बिस्तारै सबै गरिदिएँ।
4 माइल कि कहाँ पो आएको थियो अघि त हामी?
पर 4 माइल मेरो गाउँ। धेरै कुराहरू
4 माइल घुम्यो, घुमेर त ऊ तल ऊ खोला।
घाँस काटेकोहरू।
बाई बाई रोडैथाङ।
अला, ऊ माथि पहिरो गएको रहेछ।
उयो माथिको?
कस्तो देखेको?
पहिरो गएको छ अरे। अब यहाँबाट फेरि गाडी रोकेर जानुपर्ने हुन्छ। म चाहिँ फेरि के भन्छ, झन्डै रजनी भन्छ, रोजिलाको फेरि घरमा आइपुगेँ होइन। म चाहिँ डाइरेक्ट जान्छु भनेको थिएँ कि फेरि उसले निस्केर पनि जाउँ भन्यो। प्लस मेरो त्यो अघि रिल्स बनाएको थिएँ नि त, त्यो लुगा चाहिँ मैले यहीँ छोडेको थिएँ। अन्त यहाँ चाहिँ फेरि रहेछ एकजना, अब के भन्छ, म चाहिँ सोच्थेँ ऊ बिजी बिजी होला भनेर सोच्थेँ, हाँस्दैछ कि, तर मैले आज देखेँ ऊ पुरा बसिरहेको रहेछ, पुरा फ्री हुँदो रहेछ कि, हाँसेको पुरा फ्री हुँदो रहेछ। उसको चाहिँ मन नभएको रहेछ। इन्स्टाग्राममा छ हामी, तर कहिले हाई हेलो भन्दैन, किन भन्दैन भन त आज? तिमी यहाँ बसिरहेको छ कसरी? यहाँ उसले भन्छ नि त, ल भनिदियो। हेलो, के हो तपाईँको नाम भन्नु त? सहाराले मेरो अब सब्सक्राइब गर्नु आँटेको छ, एउटा सब्सक्राइब बढेको छ, उसले त गर्दैन अरे। अनि यहाँ चाहिँ हाम्रो एकदमै होइन, यहाँ आन्टी हुनुहुन्छ। नमस्ते आन्टी, तपाईँलाई मेरो च्यानलमा तपाईँलाई एकदम स्वागत छ है। यहाँ हाम्रो कति राम्री कति राम्री एक्टिभ हुनुहुन्छ होइन, ड्युटी पनि गर्नुहुन्छ। हाम्रो मम्मीले पनि त्यस्तै गर्नुहुन्छ क्या, आँखा उयो छ कि म चस्मा हाल्छु। नाइटी त म हामी त घरकै लुगामा हामीले यसरी बनाइरहेको छ। तपाईँ कति राम्री हुनुहुन्छ। अनि म चाहिँ जहिले पनि आउँछु तर आन्टीहरू कहिल्यै भेट्दिनँ, तर आज चाहिँ मैले भेटेँ किनकि आज हामी त्यहाँ अलिकति टाइम लियो नि त, त्यही भएर चाहिँ मेरो आन्टीलाई फेरि पनि देखाउँदैछु। आन्टी के गर्नुहुँदैछ? हाँसेको। आन्टीले यहाँ खाना बनाउनु हुँदैछ। आन्टीले चाहिँ खाना बनाउनु हुँदैछ। अनि मलाई पनि खाएर जानु भन्नुहुँदैछ, मलाई यहीँ बस्नु भन्नुहुँदैछ, तर म चाहिँ जानै पर्छ किनकि अब मेरो भिडियोहरू एडिट पनि गर्नुपर्छ, प्लस म एकदम ट्याम्मै भइरहेको छु। आन्टीले सोध्नुभयो त्यतिमै मेरो लागि ठुलो कुरा हो, म अघाइहालेँ, झन् बेसी अघाएँ। तपाईँले सोध्नुभयो, म अघाइहालेँ हो। अनि मैले चाहिँ भनेको छु म दसैँमा आउँछु भनेको थिएँ नि त, त्यही भएर चाहिँ म दसैँमा आएर चाहिँ मासु भात खाएर जानेछु ल आन्टी। अब मलाई चाहिँ मेरो ल्याउनु चाहिँ मेरो हिरो आएछ, यहाँनिर छ हो।
छिटो भेट्नुपर्छ।
Good night. ल गाडीमा पनि चढाइदिने के, यो गाडी त
खै म आफू त बोक्नु सक्छ।
बाई।
Bye bye.
ल आन्टीलाई गयो भनिदेऊ ल, दसैँमा आउँछु ल। अब चाहिँ तिन चारवटा एकैचोटि रिल्स बनाउनुपर्छ ल।
बाई। गुड मर्निङ गाइस, म चाहिँ नि यस्तो बेसी यस्तो यस्तो बेसी थाकेछु साथीहरू होइन। के भन्छ, अस्तिदेखि हिँडेर होला क्या, अस्ति पनि हिँडिरहेको, हिजो पनि हिँडिरहेको, अब त्यस्तो भएर होला। तर मैले चाहिँ त्यस्तो सोचेको हुँदिनँ कि अब म यस्तो जान्छु, यस्तो ठाउँ जान्छु, यस्तो ठाउँमा हिँड्नुपर्छ भन्ने चाहिँ त्यस्तो सोचेको हुँदैन। म त त्यही अब हुन्छ नि, अब जुन टाइममा जे हुन्छ, जहाँ जाइन्छ त्यस्तै भनेर सोच्छु। हिजो पनि त्यो अचानक भएको होइन। अनि हामी चाहिँ खास अरू ठाउँ जाने प्लान थियो, फेरि पानी परिदिन्छ हो। अन्त पानी परेर चाहिँ हामी त्यो ठाउँ जानु सकेन। अन्त उसले चाहिँ कहीँ जानु भएन, त्यही भएर चाहिँ बरु जाउँ होइन, तिमीलाई मेरो गाउँ घुमाउँछु भनेर चाहिँ उसले यसो देखाउँदै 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 लगेको, उसको पहिला पहिलाको कहानीहरू सुनाउँदै सुनाउँदै लगेको होइन। फेरि उसले भन्यो, होइन हामी जाउँ रोडेथाङ, हामी यस्तो यस्तो सुक्टीहरू खान जाउँ, अझै घुम्नु जाउँ भन्यो। ल भने आधी बाटो हिँड्दै, आधी बाटो गाडी रोक्दै, त्यस्तो गर्दै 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 गएको, तर मजा आयो होइन। अनि मलाई त्यहीँ बस्नु भन्दै थियो, अलिक टाइम मलाई अलिकति जिउ सन्चो लाग्यो भने त म बस्थेँ, फेरि घरमा आएर पनि कति कामहरू हुन्छ होइन। अनि यसरी फेरि बिहान छिट्टै उठ्नुपर्छ गाइस, के गर्नु, म त जिम जाँदै यता भ्लग बनाउँदै घरको काम पनि गर्दै कति गाह्रो हुन्छ, कति गाह्रो हुन्छ। तपाईँहरूले फेरि अझै मेरो भ्लग नहेर्दाखेरि त झन् मलाई कस्तो मन दुख्छ क्या, साँच्ची भनेको क्या। अब कति गर्दा पनि हुँदैन, के चाहिँ गर्नुपर्ने भन्ने खालको क्या, त्यस्तो हुन्छ। तर तपाईँहरूले सोच्नुहुन्छ होला होइन, अब ए यस्तो यस्तो त हो, यस्तो यो भ्लग त हो यो भनेर, तर कति गाह्रो हुन्छ क्या। अब आफूलाई मात्रै थाहा हुन्छ क्या, कोही बेला टाइममा खानु पाउँदैन, टाइममा सुत्नु पाउँदैन, अब ढिलो ढिलो सुत्यो भने बिहान फेरि टाइममा उठ्नु पाउँदैन, त्यस्तो हुन्छ क्या। अनि त्यही भएर तपाईँहरूले पनि जब मेरो भिडियो हेर्नुहुन्न होइन, अनि म कति भन्छु, जब मलाई एक्सपेक्ट हुन्छ, जो मान्छेले कमेन्ट गर्दैन मलाई मन दुख्छ क्या। अनि मेगा साथीले फेरि कमेन्ट गर्न थालेको छ है, मेगा साथी, मेरो मेगा साथी आएको छ। अन्त हाम्रो रोजिलालाई पनि धेरै मनमा लागेछ क्या त्यो कुराले, अन्त रोजिलाले पनि गर्दैछ। बस मलाई धेरैको भिड चाहिएन नि त, मलाई एउटा दुइटा मेरो पर्फेक्ट रियल वान्सहरू छ भने मलाई भइगयो, मलाई त्यही चाहिन्छ। अनि अहिले ठ्याक्क लगाएर नि कति बजिसकेछ भन्दाखेरि आज त म कति सधैँ म 5 बजी उठ्छु, आज चाहिँ 5 बजीभन्दा पनि कोही बेला अब एडिटहरू केही गर्नु छ भने चाहिँ बिहान छिटै उठ्नुपर्छ होइन, त्यो टाइम हेरी हेरी हुन्छ, एडिटको हिसाबले हुन्छ, कोही बेला 4, कोही बेला 4:30, कोही बेला 5, अनि ढिलो आज चाहिँ 5:30 भइसकेछ। उठेर म अलिकति फ्रेस सेस पनि भएँ होइन, अन्त अलिकति ओटमिल बनाएर फेरि साथीहरू जिम जानुपर्छ, जिम, फेरि जिम त जानु पऱ्यो नि त। यस्तो खाना अब अलिकति बाहिर गएपछि साथीभाइसँग गएपछि आफू म यो खाँदिनँ भनेर नर्खट गर्नु पनि भएन, कहिलेकाहीँ त अब यसो खानु पनि पऱ्यो नि त, ओभरै हुनु पनि त भएन होइन। त्यही भएर बरु अलिकति एक्सर्साइज पनि गरौँ, अलिअलि खानु पनि, अलिअलि हिँड्नु पनि भनेर चाहिँ म त्यही सोच्छु। ल अब चाहिँ मलाई ढिलो हुन्छ, म चाहिँ अब ओट्स मिल्क बनाएर खाएर चाहिँ जिमतर्फ लाग्छु।
आज त मेरो साथी आएछ, मेरो साथी आएछ, मेरो साथी।
हाई म्यागी, हाई शशि। कति भएको थियो न त? कति भएको थियो तिमीहरू नआएको?
1 मन्थ ब्रेक भयो।
एक महिना बाद। चाहिँ मेरो डेली भ्युवर्स है फेरि। सबैको पनि?
7 बजे।
एकछिन।
मैले आजकल त अलिक छिटो आउनु भएको थियो।
Very good, very good.
मैले तिमीलाई हेरिरहेको थिएँ, कहिले आउँछ भनेर।
यसरी त हुँदैन त हाम्रो हाइट मिल्दैन। मिस्टर राजा, यो, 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 यो। आम्बो। यो हो नि त खास। यो, यो, यो। ल त साथीहरू, म चाहिँ अब जिमबाट पनि घर जान लागेको भन्दाखेरि होइन कि गएको अब होइन। म त कस्तो भाषा बोल्छु हौ, कहिलेकाहीँ त म आफै सोच्छु, मैले बोल्दाखेरि के कतिजनाले यस्तो गरेर हेर्नुहुन्छ क्या, के बोले बोले मलाई थाहा हुँदैन, कहाँबाट आएको आएको यस्तो बोल्नु होइन। अब यस्तोलाई के भन्छ भन्दा दैलो भन्छ नि त खास त होइन, दैलो भन्नु आउँदैन, दरवाजा। अब के दरवाजा हिन्दीमा भन्छ के भन्छ हौ? ए, मलाई हिरो ल्याउन आएको छ, हिन्दीमा भन्छ अरे। हिजो त अलिकति बेलुका चाहिँ ऊ ल्याउन आउँदाखेरि चाहिँ आमा राम्रो छैन, अलिकति नराम्रो दिएछ भनेर चाहिँ भिडियो गर्न नलाग होइन। आज चाहिँ गर्नु, आज चाहिँ गर्ने अरे मेरो पुकुलाई। अनि मलाई नि, तर म भनिदिइहाल्छु ल आज मेरो भ्लगमा पनि होइन, मेरो भिडियो हेर्नु हुँदैछ भने जतिजना मेरो पुकुलाई कस्तो राम्रो छ, सिधा छ भन्छ, के भन्नु छ?
सिधा मान्छेलाई सिधै भन्छ नि त।
नाक बढ्यो होला है।
होइन, साँचो कुरा हो।
सबैजनाले भन्नुहुन्छ क्या, रजत कस्तो सिधा छ, सिधा होला है भन्छ होइन। अन्त दुईजना, हामी दुईजनाको चाहिँ नि पुकु, सबैजना हामी दुईजनाको जोडी पुरा मन पराउनुहुन्छ। के भन्नुहुन्छ?
Thank you so much सबैलाई यसरी मन पराइदिनु भएकोमा।
अझै मन पराइदिनु।
अझै मन पराइदिनुहोस्। र विशेष जुन चाहिँ हाम्रो अब शबनमको भ्लग छ होइन, त्यसमा चाहिँ तपाईँहरूले अझै माया दिनुहोस् होइन, किनकि अब उसले निकै मेहनत गरिरहेछ। तपाईँहरूले जति हेर्नुहुन्छ, जति मोटिभेसन गर्नुहुन्छ होइन, उसलाई अझै भ्लग बनाउने, अझै नयाँ नयाँ कुरा गर्ने उसलाई के भन्छ त्यो इच्छा हुन्छ, जोस आउँछ।
जागर, जोस होइन?
अब तपाईँहरूले हेरिदिनु भएन भने, कमेन्ट गरिदिनु भएन भने, लाइक गरिदिनु स्याड हुन्छ।
म कस्तो स्याड हुन्छ है?
सो यतिखेर अब तपाईँहरूले सपोर्ट चाहिँ गर्नुहोस् होइन, म चाहिँ त्यही भन्छु। तपाईँहरूले माया गर्नु, तपाईँहरूलाई पैसा दिनु परेन नि, जस्ट अब माया मात्रै दिनुहोस्, भिडियो हेर्नुहोस्, त्यति नै हो।
माया दिनुहोस्, हेर्नुहोस् है। हो त गाइस, म नि कस्तो पो छु त, अब हुन्छ नि मलाई अब कमेन्टहरू आएन भने चाहिँ अब मेरो साथीले कमेन्ट गरेन कस्तो मन दुख्छ। अन्त उसले भन्छ नि, अब के भन्छ, स्याड नहो न भन्नुहुन्छ क्या। अब त्यही हो, भिडियो भनेको कोही बेला अब कुन भिडियो चल्छ, कुन भिडियो चल्दैन होइन। अब सबैको आफ्नो बिजी लाइफ हुन्छ है, कतिजना भ्याउनु पनि हुन्न। तर मेरो लागि अब जति नै माया दिइराख्नु भएको छ, यतिको लागि म त अब धेरै धन्यवाद भन्छु। अन्त तपाईँहरूले हेरेर मात्रै होइन, तपाईँको लभ वान्स हुन्छ, साथीभाइहरू हुन्छ होइन, अनि पार्टनरहरूलाई हुन्छ, उहाँहरूलाई पनि सेयर गरिदिनुहोस् न त होइन। अब कतिलाई थाहा पनि हुँदैन नि त म भ्लग गर्छु भनेर होइन। जसरी तपाईँहरूले माया गर्नुहुन्छ त्यसरी तपाईँको साथीहरूले पनि त माया गर्नुहुन्छ नि त मलाई। त्यही भनेर चाहिँ अब चाहिँ म घर जाँदैछु होइन। आज चाहिँ एकदम गोरुको सुप बनाएर खानुपर्ने हुन्छ होइन। अनि मैले मेरो भ्लग चाहिँ मैले हिजोदेखि नै गरिरहेको थिएँ होइन। अन्त के भन्छ, हिजोदेखि गरिरहेको थिएँ। अब यहाँदेखिको उता लाइफ एउटा जिन्दगी चाहिँ फेरि अर्को भ्लगमा आउँछ है। ल गाइस, मेरो भ्लग चाहिँ म यहीँ एन्ड गर्नेछु। Thank you so much, हजुरले जति पनि मलाई माया गरिराख्नु भएको छ है, अनि जतिले पनि जहाँबाट पनि मेरो भ्लग हेरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मेरो channel please like, comment, share and subscribe गरिदिनु। So guys, see you in the next vlog. Okay, bye.
मैं परिंदा क्यों बनूं, मुझे आसमां।